पानी नै पानी। आज रातिबाट यहाँ पानी परेर पाप भएको छ। यस्तो मुसलधारे पानी परेको छ कि यस्तो ठ्याक ठाउँमा घर गराउनु पर्दो रहेछ। पैसा आखिर एक बारको जुन यो घर बनाउने एकपटक हो, फेरि के काम पर्यो रे नानी हिँड भनेर भन्नुहुन्छ। मम्मीको काम परेपछि फेरि मलाई नगई सुक्कै। घोराइको एसबिआई ब्याङ्क कस्तो भिड हुन्छ कि त्यहाँ तिनवटा जग्गाको कर तिर्न आएको छौँ। मम्मीको जग्गा एक ठाउँ मात्रै भए पो हुन्छ के। खाए ल। हेलो, गुड मर्निङ, नमस्ते। मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट बिहानीको नमस्कार स्वीकार गर्नुहोला। After long time I started my vlog in my kitchen.
Oh my God!
मैले धेरै समयपछि मेरो किचनबाट मेरो भ्लग स्टार्ट गरेको छु। अनि आजको दिन हेर्न सक्नुहुन्छ साथीहरू, पानी नै पानी, पानी नै पानी, पानी नै पानी, पानी नै पानी। आज रातिबाट यहाँ पानी परेर पाप भएको छ। यस्तो मुसलधारे पानी परेको छ कि यस्तो पानी फेरि छिट्टै आएपछि बिर्सिँदै बिर्सिन्न के। अब यो पानीले फेरि कहाँ कहाँ के के भयो भनेर फेरि कति नराम्रो कुराहरू सुन्न पर्ने हो। अनि इन्डियाको उत्तराखण्डमा कस्तो भएको छ नि, त्यहाँ बाढी पहिरो आएर मान्छेहरू भागा भाग, मान्छेहरू माथिबाट बाढी आएर उडेर भागा भाग गरेको त्यो भिडियोहरू हेर्दाखेरि आफूलाई पनि कस्तो नराम्रो लाग्ने के। अनि त्यसपछि अब के गर्नु त, प्रकृतिको लीला भइहाल्छ। अब कहिले नेपालमा हुन्छ, कहिले इन्डियामा हुन्छ, भइहाल्छ भनी उनीहरूलाई टार्न पनि सकिँदैन। हाम्रो नेपालमा पनि त त्यस्ता त्यस्ता घटनाहरू कति भइरहेछ। त्यस्तै पुरै गाउँहरू नै ध्वस्त भए, गाउँहरू नै सखा भए बाढीले गर्दाखेरि। अब के गर्न सकिन्छ र है। धन्न हामी चाहिँ यस्तो घोराइ बजारको समतल ठाउँमा डाँडाकाँडाबाट पहिरोहरू नआउने त्यस्तोमा छौँ र ढुक्क छ। न हामीलाई बाढीले छेक्न सक्छ, न हामीलाई पहिरो आएर पहिरोले लैजान सक्छ, केही छैन। हामीलाई चाहिँ पानी आउँछ जान्छ, हाम्रो चाहिँ बिन्दास छ के। ठाउँ चाहिँ ठिकठाक ठाउँमा घर गराउनु पर्दो रहेछ। पैसा आखिर एक बारको जुन यो घर बनाउने एकपटक हो, सकिँदैन बारम्बार गर्नको लागि। समतल राम्रो ठाउँ जग्गा हेरेर उरेर घर बनाएकै राम्रो के होइन। अब बिचराहरू त्यस्तो होला भनेर अब कहाँ सोचेको थियो होला र भइहाल्यो त के गर्ने होइन। अनि मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू आरामी हुनुहुन्छ होला। नेपालका अन्त अन्तका अपडेटहरू हेरिरहनु भएको छ होला। तपाईँहरूको नि मन खिन्न छ होला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भनेर आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरू सामु म कोमल उपस्थित भइसकेको छु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब अन्तिमसम्म हेरेर स्किप नगरिकन हेरेर लास्टमा एउटा थम्बनेल दिन चाहिँ नबिर्सिनुहोला। छ भने सब्सक्राइब पनि गरेर जानुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने please, it's my humble request. तपाईँहरूको माया साथ सपोर्टले नै म अघि बढ्ने हो होइन त साथीहरू। तपाईँहरूले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने म आशाका साथ आजको दिनभरि के गर्छु, कसो गर्छु, पानी यस्तो आइरहेको छ, यदि कहीँ कतै गइहालेछु भने थाहा पाइहाल्नुहुनेछ। कहीँ कतै गएन भने घरको भए पनि म छोटो मिठो भए पनि भ्लग त म हालिहाल्नेछु, किनकि मलाई मेरो साथीहरूलाई मैले के गर्छु कसो गर्छु भनेर भिडियो बनाएर हजुरहरूमा प्रस्तुत गर्न मलाई एकदमै मनपर्छ। मेरो आजभोलि दिन प्रतिदिन बोल्दा बोल्दै मेरो बोलीहरूमा कतिको सुधार आएको छ यो कुरो त मैले भन्न बिर्सेको थिएँ। यदि हिजोको भिडियो हेर्नुभएको छैन भने भिडियो हेरेर आउँदा हुन्छ, हेर्नुभएको छैन भने अहिले नै गएर हेर्दा हुनुहुन्छ, तर भिडियो हेर्न चाहिँ छाड्नु भएन है त साथीहरू। ल त यता पुन्टुराम आउनुभएको छ। माया माया रिसाहा बोल्दैन है त साथीहरू। एकछिनपछि फेरि भेटौँला। म खाना पकाउँदैछु किचनमा। अब आज कसरी हो नानीलाई स्कुल लैजाने हो नि, जसरी भए पनि गरिन्छ, डेली रुटिनको काम त हो कि होइन।
जान्छु। ओइ पानीमा भिजेर हेर्नु न ल बाबु। वर्षा पानी आइदेऊ न आइदेऊ न। मलाई फेरि गीत गाउन आऊ। के लिएर आऊ चिर, के लिएर आइस गुडिया? नानी आमा फेरि आछन् सँगसँगै, नानी आमा आए सँगसँगै। हाम्री मम्मी आइपुग्नु भएको छ। फेरि के काम पर्यो रे नानी हिँड भनेर भन्नुहुन्छ। मम्मीको काम परेपछि फेरि मलाई नगई सुक्कै छैन। अब के के काम छ, कहाँ कहाँ क्याम्पमा जाने रे, कहाँ कर तिर्न जाने रे, के के गर्न जाने हो, अब हिँड्ने छ है साथी यात्रा। हेलो भन्नु मम्मी।
हेलो।
सन्चै हुन्छ?
सन्चै छु बा।
ऊ त्यहाँबाट फेरि कहाँ हुन्छ बुइ? ऊ पारि फेरि बुइले हेरिरहनु भएको छ। यिनी दुईटी फेरि सानीमा भतिजी है, सानीमा भतिजी। यहाँ यो फेरि रेडी भइसकेको छ। बाबु बाबु ल त साथीहरू एकछिन कता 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 जाने काम छ, गएर आउनु पर्यो। हामी चाहिँ मम्मीको नेपाल एसबिआई ब्याङ्कमा ब्याङ्क पिन्सिङ क्याम्पमा आएका छौँ। मम्मीले पैसा निकाल्ने काम छ, हिँड्नानी भन्दै हुनुहुन्थ्यो, त्यही भएर मम्मीलाई लिएर आएको छु। कर तिर्न लानुपर्ने हुन्छ। आज मम्मी र म फेरि हिँडिरहेछौँ। पुन्टुराम फेरि त्यहाँनिर खेलिरहेछ। घोराईको एसबिआई ब्याङ्क कस्तो भिड हुन्छ कि त्यहाँ टिकट ल्याएर लाइन लाएर जस्तो गर्नुपर्छ। अनि यो चौघेराको सोलर बोर्डमा फेरि त्यस्तो भिड हुँदैन। यो क्याम्प लाग्ने ठाउँ हो कि यो वैशाख र कार्तिक मङ्सिरतिर हो क्या सायद। यहाँ 6-6 महिनामा ऊ लाग्छ कि क्याम्पहरू लाग्छ। इन्डियाबाट इन्डियन कर्मचारीहरू नेपाल आउनुहुन्छ। नेपाल आएर 6-6 महिनामा को मर्यो को जिउँदो छ भनेर कागजपत्रहरू पेस गर्न पर्ने हुन्छ यहाँ। अनि त्यसपछि त्यति बेला चाहिँ ह्याप्पी मेला लागे जस्तो हुन्छ के साथी। यो ठाउँमा यतिजना मान्छेहरू हुनुहुन्छ। ऊ यहाँनिर त यो टिनको टहरामा त यहाँबाट पारीसम्म लाइन लागेर टिनको टहरामा आफ्नो डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बादल आज बिहान त पानी परेर यस्तो पाप गरेको थियो, तर अहिले चाहिँ पानी परेको छैन, शीतल मौसम गरेको छ। आकाशको बादल हेर्न सक्नुहुन्छ साथीहरू। ओ पारीभित्र फेरि बहिनीहरू हुनुहुन्छ। यहाँ फेरि सिलाइ कटाइ तालिम पनि हुन्छ क्या फेरिमा। बाबा I love you. हट, त्यसो हल्ला गर्दैनन् के, त्यसरी हल्ला गर्नु हुँदैन बाबु। Johnny Johnny eating sugar telling lie open your mouth open your mouth. यस्तो रे ओपन आ हुन्छ र, हुन्छ ल। कति नामी छिन् मेरो सानी, कति नामी छिन् नि मेरो पुन्टुराम। ए पुन्टु, ए पुन्टु बाबु। यस, हामी चाहिँ पिल्सिङ क्याम्पबाट निस्केर फेरि वार्ड नम्बर 17मा घरका तिनवटा जग्गाको कर तिर्न आएको छौँ। मम्मीको जग्गा एक ठाउँ मात्रै भए पो हुन्छ के र, यहाँ तिर्ने हो, फेरि वार्ड नम्बर 15, वार्ड नम्बर 17, अनि अर्को ठाउँ छ फेरि जन्द्रा गाउँ भन्ने। कति नम्बर हो मम्मी त्यो?
उयो खोज्न बाटो नानी। अब
फेरि त्यहाँ पनि जानु छ। आज त हामी त जाँदैनौँ, त्यता चाहिँ दाइ जानुहुन्छ होला। तर वार्ड नम्बर 17 मा चाहिँ मम्मी र म आएको छौँ। एक ठाउँमा त जग्गा भए पो सजिलो हुन्छ र ठाउँ ठाउँ किने भए चाहिँ धेरै पैसा भएपछि यस्तै हुन्छ क्या मम्मी?
के भन्छु।
हो कि?
जग्गा धेरै भयो बा, अब ठाउँ त भयो।
कति भयो? 1974। मानि नि मम्माको कति माया लाग्छ बुढीलाई। चुको भयो। पछि नक्कल पाचस। धन्न भिड रहन्छ। धन्न भिड रहन्छ। यस्तो नगर के बा भयो। धन्न भिड रहन्छ। ठिक काम एकचोटि सकिहाल्यो। कति? 1973 रुपियाँ कर, तिन ठाउँ जग्गाको 1973 कर तिरियो। अब यहाँबाट फेरि हामी लाग्नुपर्ने हुन्छ साथी। वाउ साथीहरू, आज हेर्नुहोस् त, मैले बुङ्गुरको मासु फ्राई गरेर आज दाल भात तरकारीको मुकबाङ लिएर आएको छु। यहाँ हेर्न सक्नुहुन्छ खुर्सानी, यता हेर्न सक्नुहुन्छ खुर्सानी, अनि यो स्यालेडमा प्याज, अनि यो कागती। यदि खान सकेन भने, चिल्लोलाई खान सकेन, चिल्लोलाई काट्न सकेन भने कागतीले एकदम कायदाको काम गर्छ। अनि यो रहेको छ फ्राई गरेको बुङ्गुरको मासु, अनि यो भुटुवा, अनि झोलको कमी भएमा साइडमा छ रस लिएर आएको छु, अनि पिरो भएको खण्डमा पानी। यता हेर्न सक्नु त, हेर्नुहोस् त साथी, हेर्दैछ कति खाउँ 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 लाग्ने जस्तो छ कि नै। मलाई त मुखबाट पानी नै आइसक्यो। मलाई यस्तो यस्तो खाली गराएर पहिल्यैदेखि नै खान मन लागिरहेको थियो, तर समय जुडेको थिएन भनौँ है। तर आज चाहिँ मैले लिएर आइसकेँ। अब यो खाने कसरी हो? पानी, मुखमा पानी नै आयो साथी। अनि मैले यतिका खाइसक्छु होला त? यसो हेर्दा त मैले सक्दैन कि जस्तो लागिरहेछ, तर म ट्राई गर्छु है। खाएँ ल। यस्तो लुकीचुकी लुकीचुकी गर्छु भनेको नि, यो बच्चा बच्ची आएको आइगर्छ, खाना पनि दिँदैन। यिनीहरूलाई फेरि मैले खुवाएर पठाइसकेँ कि टन्नै बनाइसकेको छु। अनि यहाँ पनि छुट्टै राखिदिएको छु। आइहाल्यो फेरि एउटा। फेरि मासुमा यसो सिँगै लसुन हालेको मनपर्छ क्या साथी।
यस्तो चाट्नु पनि मजा आउँछ क्या मलाई। यो लास्ट छ, यो मैले खाइसक्छु त। न्याक्कै भइगएँ साथी म त। सबै हड्डीलाई निकालेर राख्दैन ल। यस्तो खाले हड्डी हो क्या। यो पनि हड्डी। Oh my God. होइन त। अरू चाहिँ खाइसकेँ, लास्टको चाहिँ मैले खान सकिनँ। सरी साथीहरू, खान कोसिस त गरेको हो कि तर खान सकेन। हस् त साथीहरू, आजको भिडियो म यहीँ टुङ्ग्याउने निदो गरेँ। भिडियो के कस्तो लाग्छ स्किप नगरिकन प्लिज अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशाका साथ आजलाई बिदा हुने। न्यू डे न्यू भ्लगका साथ हाम्रो भेटघाट अनि म उपस्थित भइहाल्नेछु। मेरो भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। बाई, गुड नाइट, शुभरात्रि, I love you, stay tune, bye bye.